दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। अभ्यासको क्रममा ग्रेनेड पड्किँदा सैनिकको मृत्यु, एकजना सैनिक घाइते। कास्कीमा पाँचवटै तहले गरे बजेट सार्वजनिक। राजसभाको दस्तावेजमा सुदन गुरुङको यस्तो टिप्पणी। सीमा नाकामा सहजीकरण गर्न बोर्डर इन्टरेक्सन टिम गठन गरिने। कालीकोटमा भिरबाट खसेको ढुङ्गा लागेर एक युवकको मृत्यु। एक महिनामा 2182 फरार प्रतिवादी पक्राउ, 23 करोड 44 लाख रुपियाँ जरिमाना असुल। पदाधिकारीका लागि राजसभामा रस्साकसी, बालेन टिम ढुक्क हुँदा रविलाई सकस। महाधिवेशन ढिला हुँदा राजसभा महाधिवेशनको पहिलो चरणमा 800 प्रतिनिधिले गरेनन् मतदान। राजसभा महाधिवेशनमा चौतर्फी लफडा, मतदान र व्यवस्थापनमा गम्भीर प्रश्न उठ्यो। केन्द्रीय सदस्यको मतगणना जारी, 2 घण्टाभित्र नतिजा आउने राजसभाको भनाई। विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरणको रिटमा रिहाईको आदेश दिन अदालतले गर्यो अस्वीकार। सीमा सुरक्षा विपद व्यवस्थापन राजस्व चुहाट नियन्त्रणमा सशस्त्र प्रहरीको जोड। संविधानमा ग्यारेन्टी खोजेको राजसभाले आफ्नो चुनावमा लागू गर्न सकेन नो भोट। राजसभाको पदाधिकारीमा यी 6 पदका लागि हुनेछ निर्वाचन। कुन पदमा कसको छ त आकांक्षा? जुवातास खेलेको आरोपमा 6 जना पक्राउ। नेकपाको अवरोधपछि कर्णाली प्रदेशको बैठक स्थगित। परीक्षा बोर्डको नतिजा प्रक्रियामा कुनै त्रुटि छैन, आन्दोलनरत विद्यार्थीमाथि दुर्व्यवहार नगर्नु शिक्षा मन्त्रीको जिकिर। आफ्नै छोरीलाई जबरजस्ती करणी गरी शिशु गाड्ने बाबु इलामको पिक्कलबाट पक्राउ। मतदान गर्ने राजसभा प्रतिनिधि होलिक्स मतदान गर्न नजानेर हैरान। राजसभाको महाधिवेशनको व्यवस्थापकीय कमजोरीप्रति लज्जित छौँ, मनिष झाको जिकिर। भिरबाट खसेको ढुङ्गा लागेर एक युवकको ज्यान गयो। तरकारी उत्पादनमा दोब्बरले वृद्धि। राजसभाको महाधिवेशनमा 890 प्रतिनिधिले गरेनन् मतदान, ढिलो भएपछि घर फर्किएको हुन सक्ने जिकिर। राजसभाको महाधिवेशन अब पदाधिकारीमा भिडन्त, महामन्त्री र उपसभापतिमा हेभीवेटको दावेदारी। नतिजा छिटो निकाल्ने नाममा विद्यार्थीको भविष्यमा खेलवाड भयो भन्दै विद्यार्थीहरू आन्दोलनमा। प्रदेश सभामा उठेका विषयहरू सम्बोधन नहुने हो भने छलफलको कुनै औचित्य नभएको जिकिर। सागर ढकाल भन्छन्, पदाधिकारीको चुनावमा नो भोटको प्रावधान राख्नु पर्दछ। राजसभाको पहिलो चरणको मतदान सम्पन्न, दोस्रो चरणको कहिले होला त सुरुवात? दर्शकवृन्द, अब भने पुरा समाचार। सर्वोच्च अदालतले नेकपा एमालेको उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई पक्राउ गर्नुको कारण पेश गर्न आदेश जारी गरेको छ। बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई गर्दै बिहिबार सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले सरकारको नाममा यस्तो आदेश जारी गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा पक्राउ परेका पूर्व अर्थमन्त्री समेत रहेका पौडेललाई गैर कानुनी रूपमा थुनामा राखिएको दावी गर्दै उनकी श्रीमती दोमाया पौडेलले बुधबार बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। पार्टीको कार्यक्रममा भाग लिन सुर्खेत पुगेका बेला सम्पत्ति शुद्धिकरण विभागको आग्रहमा प्रहरीले उनलाई सोमबार नियन्त्रणमा लिएको थियो। मंगलबार काठमाडौँ ल्याइएका उनलाई विशेष अदालतमा उपस्थित गराइएको थियो। विशेष अदालतले पौडेलमाथि अनुसन्धान गर्न 7 दिनको म्याद थप गरेको थियो। उनी हाल सानेपाको प्रहरी हिरासतमा रहेका छन्। पहिलो चरणको निर्वाचनको परिणाम सार्वजनिक भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको 6 जना पदाधिकारी चुनावी प्रतिस्पर्धा हुने भएको छ। सभापति रवि लामिछाने निर्विरोध भइसकेका छन्। बाँकी 2 जना उपसभापति, एक महामन्त्री र 3 सहमहामन्त्रीको लागि दोस्रो चरणमा निर्वाचन हुने प्रवक्ता मनिष झाले जानकारी दिए। एक वरिष्ठ नेता, एक उपसभापति र एक महामन्त्री, 2 सहमहामन्त्री, एक प्रवक्ता, 3 सहप्रवक्ता, एक कोषाध्यक्ष, 2 सहकोषाध्यक्ष सभापतिले मनोनित गर्ने विधानमा व्यवस्था रहेको छ। राजसभाको 151 सदस्यीय केन्द्रीय समितिमा रहने व्यवस्था छ। 7 प्रदेश पदाधिकारी पदेन सदस्य रहनेछन्। तीमध्ये 51 जना मनोनित गर्ने अधिकार सभापतिलाई दिएको छ। कर्णाली करिडोर अन्तर्गत सन्नी त्रिवेणी गाउँपालिका 1 शान्तिघाट आमतडा सडकमा भिरबाट खसेको ढुङ्गा लाग्दा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार भिरबाट खसेको ढुङ्गा लागेर राजकोट नगरपालिका 8 निवासी 18 वर्षीय बाबुराम टमाटाको मृत्यु भएको छ। उनको घटनास्थलमै मृत्यु भएको छ। टमाटरले डोजर चलाइरहेका थिए। उता नयाँ राजनीतिक संस्कारको दावी गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको पहिलो राष्ट्रिय महाधिवेशन आन्तरिक खिचातानी, व्यवस्थापकीय कमजोरी र मतदान प्रक्रियाको विवादका कारणले नराम्रोसँग थला परेको छ। 3 दिनभित्रै भव्य रूपमा सम्पन्न गर्ने योजनाका साथ चितवनको भरतपुरमा सुरु भएको महाधिवेशन पाँचौं दिनसम्म तन्किँदा पनि नेतृत्व चयनको विषय निष्कर्षमा पुग्न नसकेको हो। निर्वाचन प्रक्रिया सुरु हुनु अगाडिसम्म प्रतिनिधिहरूको अन्तिम नामावली समेत टुङ्गो लगाउन नसकेको पार्टी नेतृत्वले मतदाताका नाममा अपनाएको प्राविधिक अपरिपक्वताले महाधिवेशनलाई थप भद्रगोल र कष्टकर बनाएको छ। कुल 4311 जना महाधिवेशन प्रतिनिधि निर्वाचनमा ओर्लिएको दावी गरिए तापनि पहिलो चरणमा केन्द्रीय समितिको निर्वाचनमा केवल 2959 जनाले मत राखे।
राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशन अन्तर्गत केन्द्रीय सदस्य पदका लागि भएको निर्वाचन सम्पन्न भएको छ। निर्वाचन सम्पन्न भएसँगै मतगणना प्रक्रिया सुरु भएको र करिब 2 घण्टाभित्र नतिजा सार्वजनिक हुने अपेक्षा गरिएको छ। राम लक्ष्मण भोटिङ मेसिन मार्फत मतदान गरिएको उक्त निर्वाचनको नतिजा सार्वजनिक भएपछि मात्र पदाधिकारी चयन प्रक्रिया अगाडि बढाइने जनाएको छ। रासपाको नेताहरूका अनुसार पदाधिकारी चयनका लागि सकेसम्म सर्वसम्मतिको प्रयास गरिनेछ। सहमति कायम भए निर्वाचनको आवश्यकता नपर्ने भए पनि सहमति जुट्न नसके पार्टीको विभिन्न 6 पदका लागि निर्वाचन हुने व्यवस्था रहेको छ। पार्टीको सभामन्त्री विपिन कुमार आचार्यले राजनीतिक दलहरूमा पदाधिकारी चयन गर्दा सहमतिलाई प्राथमिकता दिने अभ्यास रहेकाले रासपाले पनि त्यही विधि अपनाउने प्रयास गरेको बताएका छन्। उनले सहमतिको सम्भावना अन्तिमसम्म खोजिने र त्यसो हुन नसके लोकतान्त्रिक प्रक्रिया अनुसार निर्वाचन मार्फत प्रक्रिया पदाधिकारी चयन गर्ने स्पष्ट पारेका छन्। त्यस्तै स्थापना कालबाटै संविधानमा नो भोट राख्नुपर्ने वकालत गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी आफैले भने यो कुरालाई लागू गर्न असफल भएको छ। 5 दिनदेखि जारी पहिलो महाधिवेशन अन्तर्गत बुधबार रातिदेखि 99 जना केन्द्रीय सदस्यका लागि भएको मतदानमा त्यही नो भोट बेपत्ता भएको छ। नुवाकोटको राम लक्ष्मण खनालले बनाएको विद्युतीय मेसिनमा मतदान गराइए पनि रासपा रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले नै उठाउँदै आएको नो भोटलाई भने लत्याइएको छ। नो भोटको व्यवस्था गरिएपछि बुधबार राति महाधिवेशन स्थलमा प्रतिनिधिले नाराबाजी पनि गरी आफूले उठाएको एजेन्डालाई अस्वीकार गरेको भन्दै प्रतिनिधिले नेताहरू विरुद्ध नाराबाजी गरेका थिए। रासपाले आफैले उठाएको एजेन्डा नो भोटको व्यवस्था केन्द्रीय सदस्यको निर्वाचनमा नगरिएपछि नेताहरूले असन्तुष्टि जनाएका छन्। रासपाका नेता एवं सागर ढकालले केन्द्रीय सदस्यको निर्वाचनमा नो भोटको व्यवस्था नभए पनि निराशा प्रकट गरेका छन्। उनले केन्द्रीय सदस्यमा नो भोट लागू नभएमा दुखेसो गर्दै अब पार्टी पदाधिकारीको हकमा हुनुपर्ने बताएका छन्। उता शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको कक्षा 12 को नतिजा प्रक्रियामा आफू पूर्ण रूपमा स्पष्ट र विश्वस्त रहेको बताएका छन्। नतिजा हतारमा प्रकाशित गरिएको र यसका धेरै त्रुटिहरू रहेको भन्दै विद्यार्थीले राजधानीको माइतीघरमा आन्दोलन गरिरहेको बेला मन्त्री पोखरेलले यस्तो स्पष्टीकरण दिएका थिए। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै मन्त्री पोखरेलले नतिजा प्रकाशनमा कुनै हतार नगरिएको दावी गरे। नतिजा समयमै प्रकाशन गर्न कुनै हतार गरिएको होइन उनले लेखेका छन्। बरु आवश्यक जनशक्ति थप र अनावश्यक प्रशासनिक प्रक्रियालाई छोट्याएर नतिजालाई तोकिएको समयमा सार्वजनिक गरिएको दावी गरेका छन्। नतिजाप्रति असन्तुष्टि जनाउँदै माइतीघरमा भइरहेको विद्यार्थीको शान्तिपूर्ण आन्दोलनप्रति मन्त्री पोखरेलले सम्मान व्यक्त गरेका छन्। लोकतन्त्रको समाजमा आफ्नो आवाज उठाउने र असहमति राख्ने सबैको अधिकार सुरक्षित रहेको उल्लेख गर्दै उनले विद्यार्थीको मागप्रति सरकार संवेदनशील रहेको संकेत गरेका छन्। आन्दोलनरत विद्यार्थीहरूले लक्षित गरी सामाजिक सञ्जालमा भइरहेको नकारात्मक टीका टिप्पणीप्रति मन्त्रीले ध्यान आकर्षण भएको पनि बताएका छन्। कतिपय प्रयोगकर्ताले विद्यार्थीहरूप्रति असम्मानजनक र गालीगलौजपूर्ण भाषा प्रयोग गरेकोमा आपत्ति जनाउँदै उनले भनेका छन्, शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेका कुनै पनि व्यक्ति वा समूहप्रति सामाजिक सञ्जालमा दुर्व्यवहार, गालीगलौज र असम्मानजनक टिप्पणी नगर्न म सबैलाई अनुरोध गर्दछु। कक्षा 12 को नतिजामा प्राविधिक त्रुटि भएको र ग्रेडिङ प्रणालीमा समस्या देखिएको भन्दै विद्यार्थीहरू सडकमा उत्रिएका छन्, त्यसको समाधान गर्ने मन्त्रीले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय सदस्य निर्वाचनमा 3849 जनाको मत खसेको छ। रासपा निर्वाचन आयोगको प्रमुख भुवन केसीका अनुसार कुल प्रतिनिधि 3859 मध्ये 3849 जनाले मत खसालेका छन्। यसरी हेर्दा 10 जनाले मतदान नगरेको देखिएको छ। उनका अनुसार 76.80% सहभागिता रहेको आयोगले जानकारी दिएको छ। निर्वाचनमा 379 जना केन्द्रीय सदस्य उम्मेद्वार रहेका छन्, जसमध्ये 99 जना निर्वाचित हुनेछन्। रासपाको महाधिवेशनमा गत आइतबारदेखि चितवनमा जारी रहेको छ। उता झापामा आफ्नै छोरीलाई जबरजस्ती करणी गरी जन्माएको जन्मजात नवजात शिशुको शव गाडेर फरार भएका एक प्रतिवादीलाई प्रहरीले 3 महिनापछि इलामबाट पक्राउ गरेको छ। हाडनाता करणी र नवजात शिशु कर्तव्य ज्यान मुद्दामा ती प्रतिवादीलाई विशेष सुराकीको आधारमा इलामको सूर्योदय नगरपालिका वडा नम्बर 10 पिक्कल बजारमा रहेको मन्त्र होटलबाट पक्राउ गरेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक रञ्जन अबका अनुसार प्रतिवादीलाई उनकै पीडित छोरीसँग बसिरहेको अवस्थामा जिल्ला प्रहरी कार्यालय इलामको संयमनमा पक्राउ गरिएको छ। यो घटना गत वैशाख महिनामा बाहिर आएको थियो। 2083 वैशाख 2 गते झापाको झिलझिले स्थित खाली जमिनमा नवजात शिशु गाडेको अवस्थामा शव भेटेपछि इलाका प्रहरी कार्यालय झिलझिलीबाट प्रहरीको टोली घटनास्थलमा खटिएको थियो। प्रहरीले अनुसन्धान गर्ने क्रममा पीडित छोरीले आफ्नै बाबुले आफूले जबरजस्ती करणी गरेको र बच्चा जन्मेपछि बुवाकै सल्लाह बमोजिम शवलाई गाडेको प्रारम्भिक बयान दिएका छन्। सो घटनामा वैशाख 2 गते नवजात शिशु कर्तव्य ज्यान र वैशाख 10 गते हाडनाता करणी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी झापा जिल्ला अदालतबाट पक्राउ अनुमति लिएको थियो। वारदातपछि फरार रहेका प्रतिवादी सुरुमा रोल्पा जिल्लामा लुकुछिपी बसेको प्राविधिक अनुसन्धानबाट खुलेको छ। रोल्पा प्रहरीसँग संयमन गरी खोज तलास भइरहेको बेला उनी त्यहाँबाट भागेर विभिन्न ठाउँमा लुक्दै जेठ 3 गते इलाम आइपुगेका थिए। पक्राउ परेका प्रतिवादीलाई झापा जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ।
उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नयाँ नेतृत्व चयनका लागि भएको पहिलो चरणको केन्द्रीय सदस्यको मतदान सम्पन्न भएसँगै अब केन्द्रीय पदाधिकारीको चयन सरगर्मी वात्तै बढेको छ। कुल 4311 प्रतिनिधि मध्ये 68.64% 2959 जनाले मात्र मतदान गरेको पहिलो चरणको नतिजा आउन क्रमसँगै नेताहरू पदाधिकारीका लागि मैदानमा उत्रिएका छन्। रासपाको 19 सदस्यीय केन्द्रीय पदाधिकारीमा निर्वाचित हुने मुख्य पदहरूका लागि पार्टीको हेभिवेट नेताहरू तीव्र प्रतिस्पर्धा हुने देखिएको छ। नेतृत्व तहले पदाधिकारीहरू सहमति मार्फत चयन गर्न छलफल गरिरहेको भए पनि सहमति नजुटे मतदानको अन्तिम विकल्प खुल्ला राखेको छ। रासपाको विधान अनुसार दुई महामन्त्री मध्ये एकजना मनोनित हुनेछन् भने अर्को एक पदका लागि निर्वाचन हुनेछ। निर्वाचित हुने उक्त एक महामन्त्री पदका लागि 5 जना प्रभावशाली नेताहरू चुनावी मैदानमा उत्रिएका छन्। कर्मेन्द्र बुर्लाकोटी, हालका महामन्त्री शिशिर खनाल, विपिन आचार्य, गणेश पराजुली, मनिष झा दावेदारीमा छन्। यी पाँचैजना नेताहरूले प्रतिनिधिहरूसँग आफ्नो पक्षमा मत माग्न सुरु गरेका छन्। पार्टीको दुई उपसभापति पदका लागि 4 जना चर्चित नेताहरूले दावेदारी प्रस्तुत गरेका छन्। विराजभक्त श्रेष्ठ, तोसीमा कार्की, सोभिता गौतम र लिमा अधिकारीले दावेदारी रहेको बताइएको छ। त्यस्तै निर्वाचित हुने 3 जना सहमहामन्त्री पदका लागि 4 जना नेताहरू मुख्य दावेदारको रूपमा अगाडि सरेको छन्। यज्ञमणि नेउपाने, सागर ढकाल, रमेश प्रसाई र अङ्किता यादवको दावी चर्चामा रहेको छ। त्यस्तै तालिम अभ्यासको क्रममा ग्रेनेड पड्किँदा एकजना सैनिकको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएका छन्। कैलालीको मानुएल गाउँपालिका 7 स्थित जालपा सामुदायिक वन क्षेत्रमा फायरिङ अभ्यास गर्ने क्रममा बिहिबार बिहान ग्रेनेड पड्किँदा नेपाली सेनाको मुद्दा हिमाल विक्रम विष्ट र सहसेनानी हिमराज जोशी घाइते भएका थिए। गम्भीर घाइते भएका विष्टको लम्की स्थित लालरत्न अस्पतालमा उपचारको क्रममा दिउँसो करिब 12 बजेतिर मृत्यु भएको थियो। घाइते सहसेनानी जोशीलाई थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ लगिएको नेपाली सेना स्रोतले जनाएको छ। सुदूरपश्चिम पुरातना तालिम शिक्षालय गोराङ्गे ब्यारेकबाट फायरिङ अभ्यासका लागि महन्याल गाउँपालिका 7 स्थित जालपा सामुदायिक वन क्षेत्रमा उनीहरू खटिएका थिए। ग्रेनेड पड्काउने क्रममा विष्ट गम्भीर घाइते भएका थिए भने नजिकै रहेका जोशीलाई छर्रा लागेको बताइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सभापति रवि लामिछानेले पदाधिकारी चयनमा सहमतिको प्रयास गरिरहेका छन्। उक्त प्रयासमा केही नयाँ प्रस्तावमा छलफल भइरहेको छ। रासपा उच्च स्रोतका अनुसार पदाधिकारीको आकांक्षीलाई मन्त्री सेट गर्ने आश्वासन पनि लामिछानेले दिइरहेका छन्। शिलापत्रसँगको कुराकानीमा स्रोतले उल्लेख गरे अनुसार सभापति लामिछानेले महामन्त्रीमा कर्मेन्द्र बुर्लाकोटीको विकल्पमा विपिन आचार्य ल्याउने प्रयास भएको छ। बुर्लाकोटीलाई मन्त्री बनाउने र आचार्यलाई महामन्त्रीमा सेट गर्ने गरी लामिछानेले प्रयास गरेको स्रोतको दावी छ। रासपा स्रोतका अनुसार उल्लेख गरे अनुसार लामिछानेले महिला कोटामा उपसभापति प्रतिभा रावललाई अगाडि सार्ने र उनलाई मन्त्रीबाट फिर्ता बोलाउने प्रस्ताव गरेका छन्। रावललाई फिर्ता बोलाएपछि रिक्त रहने ठाउँमा बुर्लाकोटीलाई पठाउने गरी छलफल चलेको छ। यसो गर्दा विपिन आचार्यले महामन्त्रीमा ल्याउन सजिलो हुने बुझाइमा लामिछाने देखिएका छन्। तर पार्टीको महामन्त्री छोडेर बुर्लाकोटीले मन्त्रीमा सहमति जनाउँछन् कि जनाउँदैनन् भन्ने चासोको विषय बनेको जिक्र गरिएको छ।